Nepalnews.com. News from Nepal as it happens.
नेकपा एमालेका अध्यक्ष झलनाथ खनालले प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राजनैतिक अस्थिरता लम्ब्याउन चाहेको आरोप लगाउनु भएको छ। मंगलबार राजधानीमा जीफन्ड प्रतिनिधि परिषद भेलाको उद्घाटन गर्दै खनालले प्रधानमन्त्रीले राजीनामा नदिएर राजनैतिक अस्थिरता लम्ब्याउन चाहेको आरोप लगाउनु भएको हो। उहाँले आफैले घोषणा गरेको निर्वाचन निर्वाचन आयोगले गर्न नसकिने बताउँदा पनि अध्यादेशबाट चुनाव गराउने बलमा भट्टराई लागेको भन्दै भट्टराई सरकारले गराउने अबको चुनावको कुनै अर्थ नहुने टिप्पणी गर्नुभयो। प्रधानमन्त्री भट्टराईले तत्काल राजीनामा दिएर सहमतिको राष्ट्रिय सरकार गठन गरी दलहरू नयाँ जनादेशमा जानुको विकल्प समेत नरहेको नेता खनालको जोड थियो।
त्यो राष्ट्रिय सहमतिको प्रक्रिया अगाडि बढाउनुको लागि सबभन्दा पहिलो कदम के हो भन्दा पहिलो कदम यो पदमुक्त भइसकेको र यो केयरटेकर भइसकेको सरकारको विदाई र त्यसको सट्टा एउटा राष्ट्रिय सहमतिको सरकारको स्थापना। यो नै अहिलेको सहमतितर्फको यात्राको पहिलो कदम हो। नेकपा एमाले यसलाई पहिलो कदमको रूपमा अगाडि सारेको छ। अब देशमा ताजा जनादेश बाहेक अर्को विकल्प छैन। हामी क्रमशः ताजा जनादेशमै जाने हो, तर प्रक्रिया पुरा गरे यत्तिकै हाम फालेर ताजा जनादेशमा जान सकिँदैन, नत्र भने त्यो बाबुराम शैली मात्रै हुन्छ। बाबुराम शैलीले ताजा जनादेशमा जान खोजियो भने भिडबाट खसिन्छ र राष्ट्रलाई पनि भिडबाट खसाइन्छ।
सोही कार्यक्रममा बोल्दै एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले सहमति निर्माणको अवरोध वर्तमान सरकार भएको भन्दै यो सरकार भङ्ग गरी तत्काल नयाँ सरकार बनाउनु पर्नेमा जोड दिनुभयो। नेता नेपालले सहमतिको सरकार निर्माण गरी संसदको निर्वाचन मार्फत संविधान जारी गर्नुको विकल्प नभएको बताउनुभयो।
यो सहमतिको राजनीतिक यात्रालाई अवरुद्ध गर्ने काम वर्तमान सरकारले गरेको छ। त्यसो हुनाले यो सरकारको अन्तर्गत सहमतिको सरकार बन्न सक्दैन। त्यस हुनाले हामीले भन्यो सरकारको बहिर्गमन हुनुपर्छ, सहमतिको अर्को सरकार बन्नुपर्छ। विगतमा भएको सरकारबाट माओवादीबाट जुन एकलौटी ढङ्गले निर्णय भएको छ ती निर्णयहरू खारेज हुनुपर्छ। र अहिले तपाईँ देख्दै हुनुहुन्छ यो सरकार सङ्कटमा फसेको छ।
एमालेका नेताहरूको भनाइ सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.